छ यहाँ चाहिँ साथीहरू। आमा बाबु ल हिँड माथि, अलिक माथि गएर बसौँ त।
You take your bag.
कस्तो डरलाग्दो भिड छ यहाँ चाहिँ उकालो र ओह्रालोमा चाहिँ। अब श्री सत्य साई बाबाको 99 बर्थडे, अन्त त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब माथि हाम्रो नानीहरूको स्कुलमा त अब तपाईँलाई यादै छ होइन, जतिजना मेरो भ्युवर्स हुनुहुन्छ उहाँहरूलाई त यादै छ। अन्त नानीहरूलाई लगेर चाहिँ म चाहिँ माथि चौरस्ताको साई मन्दिरमा चाहिँ त्यहाँ पुग्नुपर्ने छ। वाह, कति मजाको बनाएछ हौ, तेन्जिङ नोर्गेको पनि बनाएको रहेछ। वाह, ब्युटिफुल बनाइदिएको रहेछ यहाँ चाहिँ। आहा, दामी रहेछ त यहाँ। लु हर्स पनि रहेछ, हर्स। आज सारास मेला पनि लास्ट डे, सारास मेला पनि लास्ट डे हेरे नि त साथीहरू। अन्त मजाको छ। त्यता होइन नानीहरू, यता आऊ। आइपुगिसक्यो। दामी रहेछ नि त। उठाउने बेलामा यहाँ भाभीले चाहिँ अलिक सस्तो दिँदो रहेछ। यहाँ राखिदिन्छु।
इधर इधर।
Wow, mix ice cream. Cheers. Good morning, नमस्ते, बोल्फा बोलो हजुरहरूलाई स्वागत छ हजुरको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू, निमालामा चाहिँ एकदम टाउको दुखेर चाहिँ एकदम डेन्जर भइरहेको छ हिजो रातिदेखिको, रातिभन्दा पनि दिउँसोदेखिको, किनभने मलाई चाहिँ सुतिरहँदाखेरि चाहिँ त्यसरी कलहरू झट्टै आयो भने चाहिँ यति डरलाग्दो उयो हुन्छ कि मेरो यो दिमागमै पस्दो रहेछ साथीहरू। अन्त मलाई चाहिँ एकदमै डरलाग्दो टाउकोहरू दुखेर चाहिँ साह्रो परिरहेको छ। तर पनि आज म फेरि जानै पर्ने अवस्थाहरू साथीहरू। आज चाहिँ श्री सत्य साई बाबाको 99 बर्थडे, अन्त त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब माथि हाम्रो नानीहरूको स्कुलमा त अब तपाईँलाई यादै छ होइन, जतिजना मेरो भ्युवर्स हुनुहुन्छ उहाँहरूलाई त यादै छ। अन्त नानीहरूलाई लगेर चाहिँ म चाहिँ माथि चौरस्ताको साई मन्दिरमा चाहिँ त्यहाँ पुग्नुपर्ने छ। आज चाहिँ एकदमै त्यहाँ चाहिँ खानाहरू यताउता बाँड्नु, अब हामी प्यारेन्ट्सहरूले पनि अलिकति भोलिन्टियर गरिदिने भनेर चाहिँ अब त्यस्तो भनिराख्नु भएको छ नि त प्रिन्सिपल म्यामले। अन्त त्यही कारण चाहिँ आज चाहिँ म चाहिँ अब नानीहरूलाई लगेर चाहिँ जानु लागेको साथीहरू। अन्त नतासाको साथी पनि छ, नतासाको साथीको श्रेयसाको चाहिँ बाजेको आज वर्षेनी काम नि त, अन्त त्यसै कारण उसको प्यारेन्ट्स जानु सक्दैन, अन्त म नै उसलाई पनि लगेर जान्छु। बिचरा उहाँ बहिनीले पनि म नभ्याउँदा मेरो नानीलाई लगेर यताउता सबै गरिदिनुहुन्छ नि त। अन्त त्यही कारणले चाहिँ साथीहरू अब चाहिँ नतासा र म श्रेयसालाई लगेर जान्छु चौरस्ता। हामी चाहिँ 10:30मा चाहिँ त्यहाँनिर पुगिसक्नु पर्ने हुन्छ, किनभने पुरा खानापिना पकाएर बाँडचुँड गर्ने यताउता, त्यहाँनिर फेरि उयोहरू पनि हुन्छ, भेदा च्यान्टिङहरू सबै हुन्छ नि त। अन्त त्यही कारणले गर्दा चाहिँ फर्स्ट अफ अल चाहिँ हामी चाहिँ त्यहाँ पुग्नुपर्ने हुन्छ। लु साथीहरू एकदमै कन्टिन्यू गर्नुहोस् नि मलाई म ब्लगसँग, अनि जति पनि मेरो च्यानलमा न्यू हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् ल साथीहरू। लु कन्टिन्यू है। लु गएको ल, म सुतिरहनु ल, टोपी लगाउनु पर्थ्यो नि हौ। हँ ल बाहिर ननिक्लिनु है ल, जाडो छ, साह्रो जाडो होइन अहिले हिटर जालिदिनुपर्छ, किनभने आज चाहिँ डरलाग्दो दिन पनि भइरहेको छ नि त। यस्तो डरै लाग्दो जाडो न जाडो। ऊ नतासा यहाँनिर बसिरहेको छ। अब चाहिँ हामी चाहिँ हिँडेको। नतासा के गरेको त्यस्तो? लु उठ अब चली।
Bye bye.
बे यस्तो छ, हामी चाहिँ 10:30मा पुग्नुहोस्। अहिले हिटर जालिदिनु ल आफैलाई, रुम बन्द गरेर।
पानी।
यस्तै दिन भयो भने चाहिँ जाडो चाहिँ जाडो छ।
मम्मा पानी।
ए, जाउँ न लिएर त वाटर बोतल। आफ्नो काम आफू गर्दैन, ऊ यस्तो गर्छ नतासाले त। यसरी फित्ताहरू यसरी भिजाने, यहाँ चिसो भएर चाहिँ खत्तम भयो।
तपाईँले भनेको थियो नम नममा तपाईँले हामी दुईजनाले खेलाउँछ भनेर।
नमनममा केक खान्छु भन्दैछ साथीहरू। नमनममा केक खाने पैसा चाहिँ मेरोमा छैन भनेर भनेको नि नतासालाई।
ए, तपाईँले अस्ति पनि भनेको थियो मलाई।
मुमाले यहाँ डल्ले खोर्सानी पनि कस्तो मजाले सुकाएछ, खै त घाम त छैन। डल्ले खोर्सानी यसरी सुकाएछ। एकछिन तल गएर पर्खिनै पर्छ फेरि श्रेयसालाई। हामी चाहिँ ऊ यहाँ तल पुग्नु पऱ्यो नि त साथीहरू, त्यो जग्गा त्यहाँ गएर चाहिँ हामी चाहिँ पर्खिनुपर्छ। एकछिनमा हिँड्नु पऱ्यो किनभने अलिकति पूजा चल्दैछ अरे नि त उसको बाजेको। अन्त त्यही कारण एकछिन पर्खिनु भनेर भन्दैछ। अन्त एकछिन पर्खिनु पऱ्यो किनकि अब हामी 9:30 भयो, एक घन्टामा त पुग्ला हौ, किनकि त्यहाँनिर चाहिँ कति उयोहरू पनि हुन्छ नि त, जामहरू हुन्छ भनेर चाहिँ म चाहिँ अलिकति छिटो निक्लिन्छु भनेर चाहिँ सोचेको थिएँ, तर यहाँ जाम त त्यहाँतिर त छैन ह्याङ्की। अब चाहिँ हामी अलिक तल आइपुगिसक्यो साथीहरू, किनभनेदेखि चाहिँ अलिकति छिटै गरेर निक्लेको राम्रो। 10 पुग्नु 15 भइसकिसक्यो लु हिँड न। अब हामी हाफ आवरमा चाहिँ हामी पुग्नुपर्छ त्यहाँनिर।
अम्बो मामा। अम्बो।
बरफ जमेको जस्तै भएको रहेछ नि त यहाँ चाहिँ साथी।
त्यो उयसको फिज, साबुनको फिज। यहाँ चाहिँ हिजोतिर चाहिँ हिउँहरू पर्ला जस्तो पनि भइरहेको थियो, तर हिउँ चाहिँ परेन।
म त बरफ जस्तो बरफ
दिन चाहिँ तर जाडो जाडो भइरहेको छ। अब सन्दकपुरतिर हिउँ परेर होला, यता चाहिँ एकदमै जाडो टाइपको नै भइरहेको छ। श्रेयसा चाहिँ ऊ परको त्यो डाँडाबाट आउनुपर्छ नि त, घुम भन्ज्याङै हो साथीहरू। हामी चाहिँ अब यहाँनिर हिँड्दैछु बिस्तारै बिस्तारै। यहाँ तल गएर चाहिँ एकछिन पर्खिनु पनि, ऊ त स्कुटीमा हो, एकैछिनमा आइपुगिहाल्छ नि यहाँसम्म त। अन्त भनेर चाहिँ हामी चाहिँ अलिकति छिटै निक्लिँदैछ, सायद निक्लिसक्यो होला ऊ पनि। ल कन्टिन्यू भन्नुहोस् ल साथीहरू, हेर्नुहोस् है। हामी चाहिँ टाइमिङमै निक्लेछ ठिक्कै। श्रेयसालाई पनि यहाँ पुऱ्याइदियो उसको पापाले। अब चाहिँ हामी तिनजना यहाँबाट चाहिँ जाने, गाडी रोक्नुमा चाहिँ फर्स्ट अफ अल गाडी पाइयो भने चाहिँ। ल हामी चाहिँ फाइनली बजार चाहिँ आइपुग्यो। गाडीले चाहिँ पर छोडिदियो नि त हामीलाई। अन्त हिँड्दा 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 तर जामसाम थिएन, एकदमै ठिकठाकै। ल हिँड अब यहाँ उकालो दुईजना बिस्तारै, यिनीहरू दुईजना चाहिँ मलाई छोडेर उकालो कुद्दैछ। यहाँ चाहिँ हामी चाहिँ ओरेन उकालो छौँ नि त, बिस्तारै बिस्तारै हिँड। हौ लु हिँड। त्यस्तोहरू किन्दैन, हिँड छिटो।
प्लिज।
अहिले त्यस्तोहरू खेल्नु दिन्छ प्याकेटको चिजहरू।
तर पुचुक
उयो हिँड न, यिनीहरू दुईजना चाहिँ गाडी आउने बाटोहरू चाहिँ क्रस भयो नि त।
त्यो चाहिँ
अन्त नत्र चाहिँ त्यत्रो ज्यादा नानीहरूलाई टेन्सन हुन्छ, यिनीहरू फेरि कुद्छ साथीहरू। हो हामी चाहिँ यो चाहिँ क्याबिन चाहिँ आइसकिसक्यो।
क्याबिन
लु हिँड हिँड हिँड, फटाफटी लु हिँड उकालो। अन्त माथि अब टाइमिङ हुनु आँट्यो, 10:30 भइसकिसक्यो। 10:30मै माथि टाइमिङ छ नि त। हामी चाहिँ अलिकति ढिलो भयो। अब
अहिले यो जोरी चिप्स।
सर्दीहरू लागिरहेको छ, उयो खान्छु भनेर भन्छ उनीहरूले चाहिँ। वा यहाँ त नयाँ कस्तो राम्रो पेन्टिङ गरेको रहेछ त साथीहरू। वाह कति मजाको बनाएछ हौ, तेन्जिङ नोर्गेको पनि बनाएको रहेछ। वाह ब्युटिफुल बनाइदिएको रहेछ यहाँ चाहिँ। आहा दामी रहेछ त यहाँ त, दामी बनाइदिएको रहेछ। ल बेटर दार्जिलिङ अरे, दामी बनाएको रहेछ साथीहरू।
দিয়ে দিল ভাই।
ल
এগুলো ছটা, এই আটটা ছিল সসেজ। আর এই সসেজটা অনেকে মিক্স থাকে না, অনেকে ভালো লাগে না।
अस्ति आउँदा यहाँ यति बनाएको थिएन, तर यहाँ अहिले आउँदाखेरि चाहिँ सबै बनाइसकेको रहेछ। ल आऊ आऊ हिँड हिँड। वाह दामी साथीहरू दामी। ल फाइनली हामी चाहिँ चौरस्ता आइपुग्यो। लु हर्स पनि रहेछ, हर्स। आज सारास मेला पनि लास्ट डे, 23 सारास मेला लास्ट डे, सारास मेला पनि लास्ट डे हेऱ्यो नि त साथीहरू। अन्त मजाको छ। त्यता होइन नानीहरू, यता आऊ। नतासा श्रेयसा यता आऊ, यता आऊ। ए सारास मेलाको चाहिँ आज लास्ट डे, यस्तो रहेछ भिडभडाका। ए ल आऊ न, ढिलो भइसकिसक्यो त। ल वा दामी दामी छ नि, अहिले म घुमाउँछु नि, आऊ न। अहिले पहिला चाहिँ पहिला जानु पऱ्यो नि त। ल अहिले घुम्छु सारास मेला। ओके यहाँबाट चाहिँ ओह्रालो जानुपर्छ नि त हामी। यहाँ त्यसरी कुद्दैन। हे भगवान्, यिनीहरू दुईजना त कस्तो डरलाग्दो कुदेको। लु खैटेरिका हो। अब हामी चाहिँ आइपुग्यौँ फाइनली श्री साई बाबाको मन्दिर। यहाँबाट चाहिँ ओह्रालो जानुपर्छ नि त, यहाँबाट तल। लु हिँड हिँड हिँड। हामी चाहिँ धन्न आइपुगिसक्यो।
प्रवीण आएको छैन होला। यो त गयो होला हौ।
उतै जानु छ भन्नुहुँदै थियो। प्रणय दाजुले पनि गाडी किन्नु
भिड निक्लिनु नसक्ने भिडभाड छ यहाँ चाहिँ साथीहरू। आमा बाबु लु यिनीहरू माथि अलिक माथि गएर बसौँ त।
You take your bag.
यस्तो डरलाग्दो भिड छ यहाँ चाहिँ उकालो र ओह्रालोमा चाहिँ। अब लु नानीहरूलाई चाहिँ यहाँ निकालेको त यहाँ त बबाल पार्दैछ त, यहाँ घोडामा चढ्छु भनेर। लु यहाँ फाइनली सकेको। अरे कस्तो त्यस्तो गरेको होला, आफू आफू चढ्छु भन्दै रहेछ यहाँ त नानीहरूले त। एकपल्ट घोडा उयो गरेर त बोलाएर त चढिहालेको रहेछ। लु अचम्मै पारेर नानीहरूले त।
के
हाम्रो नानीहरूलाई चाहिँ यहाँ चाहिँ फ्रीमा चढाएको भनेर चाहिँ उनीहरू चाहिँ हतार हतार म यसमा चढ्छु म यसमा चढ्छु भनेर त अचम्मै। लु सारास मेला पनि आज उठाउँदै रहेछ यी सबै।
सुङ्गे भनेको होइन दुइटा दुई दिन्छ अरे कि।
कितना है ये?
अन्त कलर ब्लू कलर गरौँ भनेको मैले उयसमा होइन, यो वाइट लैजाउँ भनेको यी हो, दामी देख्छ नि।
कितना है? 200 एक का, एक का। दामी रहेछ नि त उठाउने बेलामा यहाँ भाबीले चाहिँ अलिक सस्तो दिँदो रहेछ। यहाँ राखिदिए।
इधर इधर यो दुईटा यो प्याकेट दिन्छ
लु एक राउन्ड पनि डुलाइदिएको म चाहिँ यहाँनिर। अब यिनीहरूलाई किनभनेदेखि यिनीहरू नडुलेको छ अरे नि त यहाँनिर सारास मेला। अस्तिदेखि भनेको भने चाहिँ म पनि डुल्छु म पनि डुल्छु भनेर।
हेर है बलुन
अन्त यहाँ चाहिँ अलिअलि नानीहरूलाई चाहिँ देखाइदिएको। के छ र नानी कुरा त केही चाहिँ छैन यहाँनिर त्यसो।
मैले
हजुर ल म बलुन
जे होस् आज सारास मेला लास्ट डे भएर सस्तो सस्तो दिँदो रहेछ। अस्ति त हामीलाई ठ्याक्कै नछोडेको 200 250 दिन्थ्यो, आज त 150 रुपियाँ गोटाहरू दिँदै रहेछ।
आफ्नो लागि मात्रै किन्नु।
अन्त सारास मेलामा चाहिँ लास्ट डेमा आउनु पर्ने रहेछ यहाँ चाहिँ। अन्त चाहिँ अलिकति भए पनि सस्तो दिँदो रहेछ।
मम्माले आफ्नो लागि, गाइस, मम्माले आफ्नो लागि मात्रै किन्नु, हाम्रो लागि किन्नु।
के किन्नु तिमीहरूलाई? घोडामा चढिहाल्यौ त अन्त। अब घोडामा चढिहाल्यो के भन्नु। यो चाहिँ मलाई कस्तो मन परेको नि त। यो
खान्छु नि।
के खान्छौ? खै कहाँ रहेछ आइसक्रिम चाहिँ?
आइसक्रिम उता उसमा।
एक्जाम आउने बेलामा आइसक्रिम खाएर चाहिँ अहिले पो हुन्छ त। उता त नजाउँ ल, उता त केही छैन हौ।
सेम कुरा त्यसलाई गरेको भए चाहिँ
लु जाउँ फर्क्यौँ, तिमीहरूलाई मैले डुलाइदिइहालेँ त। सारास मेला लास्ट घुमिदिएको। अन्त अब चाहिँ हामी सिधै तल जाने, नानीहरूले केक खान्छु भनेर भन्दैछ। यहाँ त अब भोलिन्टियर त गर्नुपर्ने थियो, तर अब म गर्दिनँ किनभनेदेखि चाहिँ अलिकति म छिटै घर पुग्नुपर्ने छ नि त। अन्त त्यही कारण चाहिँ म चाहिँ अब जान्छु। अरू छ प्रायः। वाउ त्यस्तो हो। म चाहिँ अब सिधै जाने, नानीहरूलाई अलिकति के के खिलाएर ल कन्टिन्यू ल साथीहरू।
ल ल, हेर हेर हेर, यहाँ देख्यौ कस्तो राम्री राम्री घोडाहरू थिएछ यहाँनिर, राम्रो राम्रो। तिमीहरू त
मम्मी
सजाउने हौ यिनीहरू त सबै। बोट पनि रहेछ हेर नै।
खै बोट, खै बोट, ए।
वाउ दामी रहेछ, दामी दामी दामी। ल दुईजना चाहिँ आइसक्रिम खाने रे, यता देखाउ न। Wow, mix ice cream, cheers. ल फाइनली आइसक्रिम खाने इच्छा पनि पुरा भयो है, होइन? अब नमनामा गएर केक खान्छु भनेर भन्दैछ दुईजनालाई। अब त्यहाँ गएर म केक खुवाइदिन्छु, त्यहाँबाट सिधै घर लान्छु साथीहरू। मिठो हिँड्दै खाँदा चाहिँ नानीहरूलाई अलिकति त्यो धुलो मुलो उयो लाग्छ होला भनेर चाहिँ मैले चाहिँ यहीँ बसेर खानु दिएको। तर अहिले यहाँ चाहिँ कस्तो राम्रो बनाएको रहेछ साथीहरू, उकालो बस्ने जग्गाहरू, उनीहरूले माथि पेन्टिङहरू दामी दामी गरेको रहेछ। अन्त उनीहरूले खाइसकेपछि त्यहाँबाट चाहिँ मैले सिधै तल केक खुवाएर चाहिँ त्यहाँबाट घर लाने